गाउँछेउ र तीज आउँछ, दशैं आउँछ, हे भगवान अझै केही आयु थपिदिनु, स्वरमा खराबी नदिनु है। हो, उनी मिठो स्वरकी धनी लोकप्रिय गायिका विष्णु माझीका लागि उनका दर्शकहरूले यसरी प्रार्थना गर्छन्। जब जब नेपाली चेलीहरूको महान चाड हरितालिका तीज नजिकिँदै जान्छ, तब तब चर्चित गायिका विष्णु माझीको गीतको पर्खाइ पनि अधैर्य हुन्छ। पछिल्लो समय त छन् तीजको समयमा दर्शक श्रोताले उनको पर्खाइ यसरी गर्न थालेका छन् कि लाग्छ तीज आउनु भनेको विष्णु माझीको गीत आउनु हो र विष्णु माझीको गीत आउनु भनेको तीज आउनु हो। जबसम्म विष्णु माझीको गीत आउँदैन तबसम्म तीज लागेको जस्तै लाग्दैन। महिला दिदीबहिनीहरूको माहौलमा यो भनाइ पनि राम्रै सुन्न पाइन्छ आजकल। आधुनिक समाजको आधुनिक तीज भन्दै परिवारमा सँगै बसेर हेर्न र सुन्नै लाज लाग्ने गीतहरू भाइरल भएर दिक्क भएका दर्शक श्रोताहरूलाई विष्णुको गीतले पुरै लुगा लगाएर न्यानो पारिदिएको भान हुन्छ। उनको गीतले न्यानो त दिन्छ नै, तर गीतका शब्दहरूले भने मन चिसो पारिदिन्छ, किनकि उनी दुई दशकदेखि बाहिर देखिएकी छैनन्। उनका गीतहरू सुन्दै गर्दा लाग्छ कतै उनैका कथा पो हुन् कि। दर्शक श्रोतालाई मात्रै होइन, उनी सँगै स्वरमा स्वर मिलाएका कलाकारहरूलाई पनि विष्णुको गुमनामीले उत्तिकै पिरोलेको देखिन्छ। सायद यसैले होला आजकल उनका सहकर्मी साथीहरू पनि सामाजिक सञ्जालमा पोखिन थालेका छन्। गायक तथा सर्जक बसन्त थापाले आफ्नो फेसबुक वालमा विष्णुको गीत सेयर गर्दै लेख्छन्, बल्ल तीज आए झैँ भो, प्यासीले पानी पाए झैँ भो। सफलताको शुभकामना सुन्दरमणि दाई, हिरा लुकाएर किरालाई मौका मिलेको छ, तिम्रो बुद्धि फिरोस् कामना। सुन्दरमणि अधिकारी विष्णुका श्रीमान मात्रै होइनन्, विष्णुले गाउने अधिकांश गीतका सर्जक संगीतकार पनि हुन्। विष्णुलाई यो स्थानसम्म ल्याउने व्यक्ति उनै हुन् भन्दा फरक नपर्ला। उनले विष्णुलाई यो ठाउँसम्म त ल्याए, तर आफ्नो हत्केला भन्दा बाहिर कतै जान दिएनन्। भनिन्छ विष्णुलाई बाहिरको माहौल केही पनि थाहै छैन।
होइन,
घर त पोखरा, आज पोखरातिर छन् कि काठमाडौँतिर छन्, उनीहरू त कहाँ छन्।
हजुर, तर जन्मिया घर चाहिँ त्यही हो नि।
जन्मिया घर यही हो। मम्मी बित्दा नि आएनन्, बुवा बित्दा नि आएनन्, त्यसो भएर होला है।
हजुर,
उनको हातमा एउटा मोबाइलसम्म पनि छैन। स्टुडियोमा गीत रेकर्ड गर्दा पनि बुर्का लगाएर आउँछिन्, पर्दा लगाएर गाउँछिन् अनि बुर्का लगाएरै जान्छिन्। आफूले गाएको गीत आफैले सुन्छिन् कि सुन्दिनन् त्यो पनि थाहा छैन। लामो समयदेखि सार्वजनिक जीवनमा नदेखिएकी विष्णुका श्रीमान सुन्दरमणि अधिकारीले भने विष्णु आफै बाहिर निस्किन नचाहेको बताउँदै आएका छन्, तर दर्शकलाई भने त्यस्तो लाग्दैन। एउटा विवाहित नारीको फ्रिडम कति भन्ने कुरा उनको श्रीमानको हातमा हुने भएकोले उनी बाहिर ननिस्कनुमा श्रीमानकै हात छ कि जस्तो लाग्छ उनका दर्शक श्रोतालाई।
मैले विष्णु माझीको गीत सुनेदेखि चाहिँ विष्णु माझीले चाहिँ कस्तो भन्नाले यता महोत्सवहरूमा पनि अरू अरू कलाकारहरू जानुभएको हुन्छ, तर विष्णु माझीले जानुभएको हुँदैन, किनकि उहाँको श्रीमानले गर्दा नै त उहाँ बन्देजमा बस्नु भएको होला जस्तो लाग्छ मलाई।
बाहिर ननिस्कनु कारण त त्यही अब बन्देजमै परेको हुनसक्छ सायद।
अब एउटा विवाहित नारी बाहिर ननिस्केको कारण त अब सबभन्दा फर्स्ट अफ अल त मेन कारण त अब श्रीमानकै हो जस्तो लाग्छ।
अब पारिवारिक समस्याले जस्तो लाग्छ। अब महिलामा पीडा हुन्छ नि, त्यो कारणले पनि हुनसक्छ। अब घरको समस्याहरू त्यही कारणले पनि हुनसक्छ, नआएको बाहिर नदेखिनुको कारण।
उता विष्णुका बुबा आमाको स्वर्गवास भइसकेको छ। बुबा आमा जिउँदो हुँदा पनि उनी सुन्दरमणिको हातमा परेदेखि कहिल्यै फर्किएर भेट्न गएनन्। उनका गाउँलेहरू भन्छन् बुबा आमा बित्दा पनि उनी आइनन्। यदि सुन्दरमणिले भने जस्तै उनी आफैले चाहेरै गुमनाम भएकी हुन् भने यो कस्तो खालको गुमनाम हुने रहर हो जो आफैलाई जन्म दिनेहरूको मृत्युलाई पनि अपमान गर्ने भन्ने प्रश्न खडा हुन्छ। नेपाली संस्कारमा जन्मिएका जतिसुकै क्रूर सन्तानले पनि यति अपमान गर्न सक्लान् जस्तो लाग्दैन। विष्णुले त झन गरिन् होला भन्ने सोच्न पनि गाह्रो पर्छ। यतिका दर्शक श्रोताको माया पाएर ख्याति कमाएकी गायिका बाहिर आउनै नचाहने भन्ने कुरा सत्य हुन नसक्ने उनका शुभचिन्तकहरूको बुझाइ छ। बेला बेला विष्णुका बारेमा यस्ता विभिन्न किसिमका कुराहरू भइरहे पनि असलमा भइरहेको के छ त त्यो कि त विष्णुलाई नै थाहा होला कि त सुन्दरमणिलाई नै थाहा होला। तर यसरी वर्षौंदेखि गुमनाम भएको हेरिरहँदा उनका शुभचिन्तकलाई भने चिन्ताले सताइरहेको छ। भन्छन्, यदि आफैले चाहेर गुमनाम भएको भए पनि एकपटक बाहिर आएर भनिदिए हामी ढुक्क हुने थियौं।
गीतमा चाहिँ एउटा उहाँको पीडा जस्तै आफ्नै पीडा व्यक्त गरे जस्तो, यस्तो आफ्नै मनको व्यथा पोखे जस्तो उहाँको गीतहरू सुन्दाखेरि चाहिँ त्यो आभास हुन्छ।
उहाँको परिवारबाट चाहिँ बाहिर निकाल्न चाहनुहुन्न भन्ने सुनिन्छ, तर उहाँ बाहिर आएर उहाँले आफ्नो व्यक्तिगत कुराहरू निकालिदिएदेखि, हामीलाई सबैलाई सुनाइदिएदेखि, बुझाइदिएदेखि हामी अलिकति आभारी छौँ।
उसो त उनको व्यक्तिगत जीवन हो, अरूलाई चासो किन भन्नेहरूको जमात पनि नदेखिने त होइन, तर कोही सामान्य जीवन चलाइरहेको मान्छे कसैको हातमा परेर अनायासै बेपत्ता हुने र वर्षौंसम्म हराउँछ भने उसको खोज तलासी र रक्षा गर्ने कर्तव्य समाजको पनि हुनुपर्ला कि? के थाहा, कतै उनी सुन्दरमणिको कमाई खाने भाँडो मात्रै बनेकी त छैनन्?